नमस्कार, म अर्जुन गेवाली। इरान इजरायल अमेरिका युद्धका बीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भ्रमणभन्दा पूर्व इरानी विदेश मन्त्री अब्बास आराघाजीको बेजिङ भ्रमण र डोनाल्ड ट्रम्पको भ्रमण सम्पन्न भएर उनी फर्किसकेपछि अहिले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको बेजिङ भ्रमण भइरहेको छ र यो करिब करिब रुसी राष्ट्रपति पुटिनको 25औं बेजिङ भ्रमण हो। सम्भवतः सबैभन्दा धेरै पुटिन ले भ्रमण गरेको के भन्दा बेजिङ नै होला। पुटिनले यो बेजिङलाई बढी महत्त्व दिनुको कारण के पनि छ भने यसको पृष्ठभूमिबाट जाउँ, यसको प्रभाव दक्षिण एसियामा पनि पर्छ। दक्षिण एसियामा पनि किन पर्छ भने चीनसँगको 1962 को युद्धपछिको भारतको सम्बन्ध आपसी अन्तर्विरोध रहे पनि, जस्तो अरुणाचलदेखि लद्दाखदेखि लिएर काश्मीरसम्म उनीहरूले जो म्याकमन सीमा लाइनलाई चीनले मान्दैन, ती सीमा विवादहरूदेखि लिएर धेरै कुराहरूका अन्तर्विरोधहरू चीनसँग भारतको छ। तर भारतको तत्कालीन सोभियत सङ्घकालीन समयदेखि नै रुससँगको सम्बन्ध उसको एउटा रणनीतिक र साझेदारी सम्बन्ध पनि छ र कतिपय विश्व भूराजनीतिमा आएको बदलाव 1991 को सोभियत सङ्घ विघटनपछि त्यसमा केही तलमाथि केही फरकपना देखिए पनि विशेषतः तत्कालीन सोभियत सङ्घकालीन भारत र रुसको सम्बन्ध सुरक्षा रणनीतिक साझेदारी सम्बन्ध रहेको हुनाले रुसको त्यो प्रभाव आज पनि भारतमा छ र त्यो रुसी प्रभाव दक्षिण एसियामा पनि देखिन्छ। यसकारण मस्को र बेजिङ बीचको सम्बन्धलाई विशेषतः मस्को र बेजिङ बीचको निकटता अर्थात् मस्को र बेजिङ बीचको अन्तर्विरोधले दक्षिण एसियाको राजनीतिमा पनि प्रभाव पार्छ। किनभने यसको प्रभाव शीतयुद्धकालमा पनि थियो, जब मस्को र बेजिङ बीच अन्तर्विरोध भयो। अन्तर्विरोधमा कम्युनिस्ट मुलुक हुँदाहुँदै पनि चीन जब मस्को किताबमा उभिएन, सोभियत सङ्घको किताबमा नउभिएर उसले आफूलाई असंलग्न किताबमा राख्यो र कम्युनिस्ट मुलुक नरहँदा नरहँदै पनि भारत मस्को किताबमा उभियो र सोभियत सङ्घको किताबमा उभियो। त्यो समयमा त्यसको सिङ्गो प्रभाव दक्षिण एसियामा पर्यो। त्यो प्रभावको राजनीतिक अवयवहरू आजका दिनमा पनि जीवन्त छ, त्यसको प्रभाव छ। त्यसकारण यो भ्रमणको प्रभाव दक्षिण एसियाको राजनीतिमा पनि पर्छ र त्यसको प्रभाव प्रश्न भारतको मात्रै होइन, त्यो प्रभाव पाकिस्तान, बङ्गलादेश, नेपाल, श्रीलङ्का, मालदिप्स लगायतका दक्षिण एसियाली सार्क राष्ट्रहरूमा पनि पर्छ। अब यति बेलाको पुटिनको भ्रमण, ट्रम्पको भ्रमणभन्दा पूर्व इरानी विदेश मन्त्री अब्बास आराघाजीको भ्रमण र यति बेला रुसी राष्ट्रपति पुटिनको भ्रमण, उनको फिर्तापछिको पुटिनको भ्रमण, यो भ्रमण वैश्विक, जस्तो अमेरिकाको भ्रमण एउटा वैश्विक इन्ट्रेस्ट पनि थियो, त्यसमा चीन र अमेरिकाका व्यापारिक अन्तर्विरोध, व्यापारिक प्रतिस्पर्धा र व्यापारिक लेनदेनका कुराहरू पनि थिए। तर यो भ्रमण, पुटिनको भ्रमण व्यापारिक भन्दा बढी रणनीतिक भ्रमण भन्नुपर्ने हुन्छ, अत्युक्ति नहोला। किनभने रुस आफै पनि युद्धमा छ, त्यो युक्रेनसँग होइन, ऊ अमेरिकी सैन्य सङ्गठन नाटोसँग उसले युद्ध गरिरहेको छ। युक्रेन एउटा ब्यानर मात्रै हो र रुस इरानको प्रमुख अब साझेदार राष्ट्र पनि हो। अब आर्थिक, राजनीतिक र सैन्य। मैले यो राजनीति किन भने 1974 को इस्लामिक रेभोल्युसनमा रुसको भूमिका छ। त्यसकारण यो अहिलेको जो रुसमा जो सिया सरकार छ, अर्थात् यो जुन खामेनीको नेतृत्वको सरकार छ, आईआरजीसी नेतृत्वको यो कमान्डिङ सरकार छ, यो निर्माणमा रुसको पनि भूमिका रहेको हुनाले, त्यति बेलाको इरान कम्युनिस्ट पार्टीको पनि भूमिका रहेको हुनाले तत्कालीन सोभियत सङ्घकालीन समयमा, त्यसकारण मैले यो राजनीतिक सम्बन्धको रूपमा रुस र इरानको राजनीतिक सम्बन्ध पनि छ, तर चीनको राजनीतिक सम्बन्ध होइन, वैश्विक र रणनीतिक सम्बन्ध छ। यसकारण पनि पुटिनको यो बेजिङ भ्रमणलाई विश्वले चासोका साथ हेरेको छ, ट्रम्पको भ्रमणपछि रहेको हुनाले। त्यसले मध्यपूर्व या युक्रेन युद्ध एक आपसमा अन्तर सम्बन्धित छ, देख्दा फरक देखिए पनि। त्यसले इरान, इजरायल र अमेरिका युद्धसँग अब यो पार्टमा युक्रेन युद्ध पनि जोडिएको छ र सँगसँगै यो मल्टिपोलर वर्ल्ड बहुध्रुवीय विश्वसँग पनि जोडिएको छ। त्यसले यो पुटिनको यो भ्रमण रणनीतिक हो। अब समीक्षात्मक रूपमा के छ भने पुटिनको पृष्ठभूमि के भन्दा एउटा गुप्तचर सेवाबाट त्यसको प्रमुख भएर त्यो सेवा छोडिसकेपछि उहाँ राजनीतिक मैदानमा विशेष त सोभियत सङ्घको विघटनपछि उहाँ राजनीतिमा आउनुभयो। त्योभन्दा अगाडि जो उहाँको पृष्ठभूमिमा एउटा गुप्तचर अधिकारीको उहाँको पृष्ठभूमि थियो। सम्भवतः त्यो अध्ययनले पनि पुटिनलाई बेजिङसँगको सम्बन्ध सुधारका निमित्त सहज बनाएको हुनसक्छ, किनभने शीतयुद्धकालमा सोभियत सङ्घ र जनवादी गणतन्त्र चीन अलग रहँदाखेरि त्यसले पारेका प्रभावहरू र सम्भवतः त्यसले चीन र तत्काल रुस दुवैलाई दिएका धक्काहरूको विषयमा जो आपसी समन्वय छ बेजिङ र दिल्लीको, र त्यसका आधारमा पछिल्ला सम्बन्धहरू बेजिङ र दिल्लीबीच विकसित भएको भन्दा अत्युक्ति नहोला। किनभने अब अहिलेको बेजिङको नेतृत्व पनि माओकालीन नेतृत्व होइन, त्यो तङ स्याओपिङकालीन नेतृत्व हो। विशेष त अहिलेको चीनको नेतृत्व सम्हाल्नेहरू सांस्कृतिक क्रान्ति विरोधीहरू, यो एकदम यो राम्रो गरी बुझ्नुपर्छ। अहिले जो चीनको नेतृत्व छ तङ स्याओपिङको उदय पछाडिको यो नेतृत्व यो के हो भन्दा चीनको त्यति बेलाको सांस्कृतिक क्रान्ति विरोधी, माओले चलाएको सांस्कृतिक क्रान्ति विरोधीहरूको नेतृत्व हो यो है। अब अहिलेको रुसी नेतृत्व, पुटिनको नेतृत्व के हो भन्दा त्यति बेलाको सोभियत सङ्घको सभ्यता विरोधी होइन, जस्तो लेनिनले सभ्यताका विरुद्ध चलाए त्यति बेलाको सिङ्गो कम्युनिस्ट पार्टीले नै, जस्तो चीनले तङ स्याओपिङपछि सभ्यतालाई पक्रियो, विशेष गरी उनीहरूले चाहिँ के भन्दा त्यहाँको सांस्कृतिक क्रान्तिलाई गलत भनेर आए, तर रुसले सभ्यताको कुरा पक्रिन सकेन सोभियत सङ्घले। यहाँनिर फरक छ। र अब रुसले सभ्यताको कुरा पक्रेको भनेको सन् 2014 पछि हो, अनि त्यो 14 भन्दा अगाडि उसले सभ्यताको कुरा पक्रन सकेको थिएन। त्यसले यो सभ्यताको दृष्टिकोणले पनि अब के भन्दा चीनले करिब करिब 1976 पछि, 1976 अब यसलाई दस्तावेजीकरण उसले 1988मा 1982मा गर्यो। 1982को चिनिया जनकङ्ग्रेसमा उसले चाहिँ दस्तावेजीकरण गर्यो। तर अब विशेष त माओको अवसानपछि चीनले करेक्सन गर्यो, तर रुसले यो करेक्सन गर्न धेरै लामो समय लाग्यो होइन। उसले सन् 2014मा मात्रै पुटिनलाई अलेक्जेन्डर दुगिनले कन्भिन्स गरिसकेपछि अहिलेको रुस सभ्यतामा फर्केको भनेको सन् 2014 पछि हो। त्यसले यो यति फरकपना छ तपाईँको चीन र रुसको सन्दर्भमा। तथापि अब अहिले चिनियाहरूको आफ्नो बोर्ड ब्यानर कम्युनिस्ट पार्टीकै छ। अब पुटिनले त्यो कम्युनिस्ट पार्टीको बोर्ड र ब्यानर उहाँले नराखेर युनाइटेड रसिया सन् 2050 सम्ममा विघटन भएका सोभियत सङ्घका राज्यहरूलाई एकीकृत गर्ने लक्ष्यका साथ सभ्यताको ध्रुवीकरण, जस्तो मल्टिपोलर वर्ल्डभित्र त्यसमा वैश्विक इन्ट्रेस्टका कुराहरू मात्रै छैनन् अथवा आणविक शक्ति राष्ट्रको रूपमा ध्रुवीकरणको कुरा मात्रै छैन, त्यसमा के भन्दा सभ्यताको दृष्टिकोणले पनि ध्रुवीकरणको कुरा छ। अब त्यो ध्रुवीकरणको अवधारणा पनि मस्कोले अगाडि सारेको अवस्थामा र अहिले मध्यपूर्वको युद्ध विशेष त यो वैश्विक ध्रुवीकरण अथवा मल्टिपोलर वर्ल्डभित्रको अब आणविक शक्ति राष्ट्रबीचको ध्रुवीकरण मात्रै नभएर यो युद्धले संसारलाई सभ्यताको ध्रुवीकरणतर्फ पनि लैजाँदैछ। किनभने त्यसले गर्दाखेरि यो पुटिनको यो भ्रमण महत्त्वपूर्ण छ। जस्तो मैले तपाईँहरूलाई पहिले पनि भने, सभ्यताको ध्रुवीकरणको नेतृत्व जस्तो भारतले गर्न सक्दैन। भारत जनसङ्ख्यामा पनि ठुलो छ, संसारको चौथो ठुलो अर्थतन्त्र पनि हो अहिलेको अवस्थामा। तर सभ्यताको उसले नेतृत्व किन गर्न सक्दैन भने भारत 700 वर्ष मुसलमान र 300 वर्ष ब्रिटिस र भारत के हो भन्दा एकीकरण भएको राष्ट्र होइन। यो ब्रिटिसहरूले 560-61वटा रजौटाहरू उन्मूलन गरेर बनाइदिएको सङ्घ हो। तर रुस र चीन एकीकरण भएका राष्ट्र हुन् र त्यो सभ्यताको आधारमा एकीकरण हो। त्यसकारण जस्तो नेपाल एकीकरण भएर बनेको राष्ट्र हो क्या, होइन? हाम्रो भूमि टेरिटोरी कति छ त्यो एउटा कुरा हो। यो एकीकरण भएर सभ्यताकै आधारमा एकीकरण भएर बनेको राष्ट्र हो, चीन र रुस जस्तो। त्यसले सभ्यताको यो ध्रुवीकरणको चरणमा अब अहिले सबैभन्दा सङ्कट सुन्नी इस्लामिक राष्ट्र र भारत छ, हैन। त्यसले मैले यो भ्रमणलाई धेरैले इरान इजरायल अमेरिका युद्धको यो युद्ध मात्रै होइन कि यो एउटा देश र अर्को देश बिचको युद्ध मात्रै होइन। यो जस्तो भियतनाम र अमेरिकाको युद्ध अथवा तत्कालीन अफगानिस्तान र सोभियत सङ्घको युद्ध होइन, अब जस्तो पाकिस्तान र भारतको युद्ध जस्तो मात्रै होइन। धेरैले यसलाई त्यो कोणबाट मात्रै हेरेका छन्, होइन? जस्तो एक अर्को देश बिचको युद्धको रूपमा हेरेका छन्। जस्तो भियतनाम युद्ध दुईटा देशबीच युद्ध थियो, होइन? त्यसको मल्टिपोलर वर्ल्डसँगको सम्बन्ध अथवा त्यसका अरू सम्बन्धहरू भनेका थिएन। जस्तो अफगानिस्तानको युद्ध दुईटा देशबिचको युद्ध थियो, सोभियत सङ्घ र अफगानिस्तान बिचको थियो। त्यसमा एउटा ध्रुवसँग जोडिएर भएका युद्धहरू थिए। तर यो त्यतिमै छैन। त्यसले यो मल्टिपोलर वर्ल्ड अर्थात् यो बहुध्रुवीय विश्वको सन्दर्भमा यो सँगसँगै सभ्यतासँग पनि जोडिएको छ, होइन? जस्तो त्यति बेला शीतयुद्धकालका युद्धहरू सभ्यतासँग जोडिएका युद्धहरू थिएन। जस्तो भारत पाकिस्तान युद्ध भयो, होइन? त्यो दुईटा देशबिचको युद्ध थियो, होइन? जस्तो पाकिस्तान भारत युद्ध भयो, त्यो दुईटा देशबिचको युद्ध थियो, होइन? तर यो युद्ध सभ्यतासँग पनि जोडिएको छ र सभ्यताको ध्रुवीकरणमा अहिले सबैभन्दा सङ्कट, सभ्यताको ध्रुवीकरण हुँदा सबैभन्दा बढी सङ्कट तपाईँको भारत र मुसलमानभित्रका सुन्नी मुसलमानहरू, सुन्नी शासकहरू जो अमेरिकनहरूको आड र भरोसामा आफ्नो अस्तित्व देखेका छन्, जस्तो साउदी, कतार, दुबई, यमन, होइन, जस्तो पाकिस्तान, होइन, अथवा बङ्गलादेशै भनौँ, यस किसिमका राष्ट्रहरू जस्तो भारत। अब यो सभ्यताको ध्रुवीकरणमा सुन्नी मुस्लिम राष्ट्र र भारत जस्ता राष्ट्रहरू यति बेला सङ्कटमा छन्। यो किन सङ्कटमा यिनीहरू छन् भने अब यो सङ्कटमा हुनुको एउटा कारण के छ भने अब सभ्यताको ध्रुवीकरण हुँदा इस्लामिक विश्वको नेतृत्व 15% सियाले लिन्छ, होइन? अहिले संसारमा सिया मुस्लिमहरू रहेको भनेको 15% हो, होइन? 15% सियाले इस्लामिक विश्वको नेतृत्व लिन्छ। अब इरान त्यो सिया मुस्लिम शासन भएको देश हो।
अब यता सभ्यताको ध्रुवीकरणको क्रममा जाँदा जस्तो अब रुसको के हो भन्दा उसको 30% युरोपसँग जोडिन्छ, 70% एसियासँग जोडिन्छ। किन रुस भनेको युरेसिया हो, होइन, उसको भूमि युरोपमा पनि छ, एसियामा पनि छ। अनि त्यसले रुस दुईटा महादेश युरेसियासँग जोडिएको देश हो। र अब तपाईँको चाहिँ भूगोलको हिसाबले संसारको सबैभन्दा ठुलो देश पनि हो। जनसङ्ख्याको हिसाबले ठुलो देश भारत हो, भारत र चीन हुन्। तर भूगोलको दृष्टिकोणले सबैभन्दा ठुलो देश रुस हो, त्यसपछिको क्यानाडा, त्यसपछिको चीन हो, तेस्रोमा चीन हो, चौथोमा अमेरिका हो भूगोलको दृष्टिकोणबाट। त्यसले रुससँग अब रुस पर्याप्त भूगोल भएको देश। अब यहाँनिर तपाईँको के छ भन्दा युरेसिया जो रुसको छ 70% उसको स्लाभ सभ्यता हो। त्यो 9औं शताब्दीपछि त्यहाँको राजघरानाभित्र अब एकजना अर्थोडक्स क्रिस्चियनको प्रवेशपछि त्यसपछि त्यहाँ के भन्दा अर्थोडक्सहरूको प्रभाव बढ्यो र मूल चाहिँ के भन्दा सभ्यताको रूपमा एसियन सभ्यतासँगै जोडिन्छ। त्यसले पुटिनको यो भ्रमण मध्यपूर्वको, जस्तो मैले यो भन्न खोजेको के भन्दा मध्यपूर्वको युद्ध जस्तो ऊर्जाको विषयमा छ अथवा तेलको विषयका लडाइँहरू छन्, होइन। अब तपाईँको युरेनियमदेखि अब आणविक अब शक्तिको विषयको चाहिँ के भन्दाखेरि अब त्यो लडाइँ भयो, त्यो कुराहरू आफ्नो ठाउँमा छन्। तर यो सभ्यताको पनि छ, सभ्यताको पनि छ, मल्टिपोलर वर्ल्डसँगै यो सँगसँगै के भन्दा सभ्यताको ध्रुवीकरण पनि छ। र सभ्यताको दृष्टिकोणले अब पूर्वको सभ्यता चीनतर्फ नै जान्छ यति बेला, किनभने जनसङ्ख्याको दृष्टिकोणले, शक्तिको हिसाबले। र फेरि चीनले करेक्सन चाहिँ उसले आफूले 1976 पछि नै उसले करेक्सन गर्यो, जब सांस्कृतिक क्रान्ति गलत हो भन्ने कुरा म अहिलेको नेतृत्व त्यसैको निरन्तरता। त्यसले गर्दा सभ्यताको जस्तो वैश्विक ध्रुवीकरणमा चीन नै भयो, व्यापारिक रूपमा चीन शक्तिको रूपमा रह्यो। अब अर्को भनेको के भन्दा सभ्यताको ध्रुवीकरणको क्रममा पनि एउटा विश्वको उसमा चीन आउँछ। जस्तो यसलाई रोक्न खोजेको हो अमेरिकनहरूले, यो सभ्यताको ध्रुवीकरणलाई रोक्नलाई उसले भारतलाई प्रयोग गर्न खोज्यो। मैले यो प्रभाव किन पर्छ भन्नुहुन्छ भने जस्तो यो सभ्यताको ध्रुवीकरणलाई मल्टिपोलर वर्ल्डमा जान नदिनका निमित्त दुईटा पार्टबाट अमेरिकन खेलेको छ। एउटा ऊ सुन्नी इस्लामिक राष्ट्रहरू मार्फत खेलेको छ भने अर्को भारत मार्फत। त्यसैले भारतले सार्कलाई यो पछिल्लो नरेन्द्र मोदी आइसकेपछि, विशेषतः सन् 2014मा नरेन्द्र मोदीको नेतृत्वमा जो भारतीय जनता पार्टीको सरकार भारतमा बन्यो, यो भारतीय जनता पार्टीको सरकार बनिसकेपछि सार्कलाई निस्तेज गरियो, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कलाई। र जस्तो नरेन्द्र मोदीले बिमस्टेकलाई बढी प्राथमिकता दिए, यसमा यो कारण छ कि मैले यो अहिले पुटिनको चीन भ्रमण र सभ्यताको दृष्टिकोणबाट मल्टिपोलर वर्ल्ड होइन, जो बहुध्रुवीय विश्वको तपाईँको चाहिँ अवधारणा पनि सँगसँगै आएको छ। यो हामीले हेर्दा यसलाई अहिले ऊर्जाको रूपबाट हेरेका छौँ, व्यापारिक रूपबाट हेरेका छौँ, आणविक शक्तिको रूपबाट हेरेका छौँ, यो सभ्यताको कोणबाट पनि छ क्या। तपाईँहरू किन त्यो अलेक्जेन्डर दुगिनकै लेखाइहरू हेर्नुहोस् न, उहाँले यो युद्धलाई जस्तो युक्रेन युद्धलाई यहुदी र स्लाभ अर्थोडक्स बिचको युद्ध र अमेरिका इजरायल र इरान युद्धलाई सिया र यहुदी बिचको युद्ध भनेर उहाँले यो के भन्छ सभ्यताकै लडाइँ हो, यो लडाइँ सभ्यताभन्दा बाहिरको लडाइँ छैन भन्ने कुरा त्यो अलेक्जेन्डर दुगिनको लेखाइहरू हेर्दा पनि देखिन्छ। किनभने जो पुटिनका मस्तिष्क पनि हुन् र रुसलाई स्लाभ सभ्यतातर्फ, पुटिनलाई सभ्यतातर्फ फर्काउने एउटा महत्त्वपूर्ण व्यक्ति भएको हुनाले पनि उहाँका लेखाइ र भनाइहरूले अर्थ र महत्त्व राख्छ है।
अब यहाँनिर तपाईँको चाहिँ जस्तो के छ भने, जस्तो यसलाई रोक्नका निमित्त अमेरिकनहरूले प्रयत्न गरे, जस्तो सार्कलाई प्राथमिकता नदिएर निस्तेज गरेर, जस्तो यहाँ तपाईँको चाहिँ आरएसएसका मान्छेहरू बोल्छन् नि, सार्कको औचित्य सकियो भन्ने कुरा, त्यसको अर्थ छ कि मान्छेले त्यसलाई सामान्य रूपमा यो एउटा उसमा लिए, त्यो होइन। त्यो के हो भन्दाखेरि जस्तो सार्कमा चीन पर्यवेक्षक छ एउटा, त्यसले त्यहाँ एउटा अब भारतको एकल हैकम उसको चाहिँ त्यसमा चाहिँ रहेन एउटा। दोस्रो, सार्कमा पाकिस्तान र बङ्गलादेश छन्, पाकिस्तान एउटा शक्ति राष्ट्रकै रूपमा रह्यो। दोस्रो होइन, चीन र पाकिस्तान फेरि रणनीतिक साझेदारी भएका राष्ट्रहरू पनि हुन्, त्यसकारण एउटा सार्कमा प्रभाव चीन र पाकिस्तानको रहने भयो। चीन पर्यवेक्षकको रूपमा रहिसकेपछि त्यसपछि भारतको प्रभाव कम हुने भयो, त्यसो भएको हुनाले एउटा यो भयो। अर्को कुरा के हो भन्दा जस्तो बिमस्टेकलाई उनले बढी तपाईँको मोदीले जोड दिनुको कारण के हो भन्दा यो सभ्यताको मल्टिपोलर वर्ल्ड रोक्नका निमित्त हो क्या, होइन। जस्तो त्यो किन हो भन्नुहुन्छ भने यहाँनिर अमेरिकन कोणबाट पाकिस्तान र भारतको एउटै भूमिका छ। पाकिस्तानले यो सिया ध्रुवीकरण रोक्न खोजिराखेको छ, किनभने अब इस्लामिक विश्वको तपाईँको झन् के भन्दा नेतृत्व लिँदा इरानले लिन्छ, त्यसकारण त्यो रोक्ने प्रयत्नमा अमेरिकन कोणबाट पाकिस्तान क्रियाशील छ भने यता तपाईँको के भन्दाखेरि अब पूर्वीय सभ्यताको नेतृत्व चीनसँग जान्छ स्वाभाविक रूपमा, त्यो रोक्नका निमित्त भारतलाई बिमस्टेकमा प्रयोग गरिएको छ। यो दुईटा कोणबाट अमेरिकनहरू यहाँनिर खेलेका हुन्। जस्तो बिमस्टेकमा जस्तो के छ भन्दा यता तपाईँको म्यानमार छ होइन, अब जस्तो नेपाल त्यसमा छ, र जस्तो यसलाई जस्तो उनले धार्मिक सांस्कृतिक करिडोर भनेर पनि मोदीले ल्याए, यो के भन्दा अमेरिकन कोणबाट ल्याइएको, किनभने पूर्वीय सभ्यताको लिडरसिपमा चीनलाई भारतलाई यो बिमस्टेक मार्फत अगाडि सारेर त्यहाँनिर रोक्ने ध्येय अनुरूप सार्कलाई निस्तेज र बिमस्टेकलाई प्राथमिकता दिनुको मूल कारण यहाँनिर हो होइन। यो धेरैले पाकिस्तान र उसको कोणबाट जस्तो अब पाकिस्तानको साउदी अरबसँग रणनीतिक साझेदारी, सुरक्षा रणनीतिक साझेदारी, किनभने साउदी अरब अमेरिकासँग अब अमेरिकाको सुरक्षा बेसै भएको ठाउँ भयो र त्यो सुन्नी इस्लामिक राष्ट्रहरूसँग जो टर्की, अब यता गएर के भन्दा कतार, दुबई, यो यमन जस्ता जो सुन्नी इस्लामिक राष्ट्रहरू छन् जहाँ अमेरिकन सैनिक क्याम्प पनि छ अनि सैन्य बेस पनि छ, जो इरान अहिले लडिरहेको छ त्यहाँ। त्यहाँनिर तपाईँको जुन पाकिस्तानलाई सुरक्षा रणनीतिक साझेदारीमा जोडेर ल्याउन खोजिएको कुरा के हो भन्दाखेरि इस्लामिक विश्वको नेतृत्व इरानले नगरोस् भन्ने अमेरिकनको चाहना हो। हेर्नुहोस् है, दुईटा कुराबाट खेलिरहेको छ कि एउटा अमेरिकनहरू इस्लामिक विश्वको नेतृत्व के भन्दा इरानको हातमा नजाओस् भन्ने छ होइन, र त्यसमा जस्तो सुन्नी शासकहरूलाई पनि के भन्दा सिया र सुन्नी बिचको जो मतभेद छ त्यसमा त्यो 15% सियाले इस्लामिक विश्वको नेतृत्व र शक्तिको रूपमा उदय हुन्, उनीहरूको लागि पनि टाउको दुखाइ छ। यता सभ्यताको दृष्टिकोणले चीनले जो पूर्वीय सभ्यतालाई पक्रेको छ त्यसले नेतृत्व गर्ने कुरादेखि भारत चिन्तित छ। यहीँनिर अमेरिकनहरू खेल्न खोजिरहेका छन्। अब यहाँनिर रुसको के छ भने अब यहाँनिर रुस र चीनको एकताको प्रभाव कहाँनिर पर्छ भन्ने कुरालाई तपाईँहरूले हेर्नुहोस् भने अब रुसको भारतसँग एउटा रणनीतिक साझेदारी छ होइन, किनभने भारत र रुसको एउटा सम्बन्ध छ, पुरानो सम्बन्ध छ। यता पाकिस्तानसँग चीनको पुरानो सम्बन्ध छ। चीन र रुस सभ्यताको ध्रुवीकरणमा एक ठाउँमा आउने बित्तिकै यहाँनिर हेर्नुहोस्, चीन र रुस सभ्यताको ध्रुवीकरणमा एक ठाउँमा आउने बित्तिकै जो सुन्नी इस्लामिक राष्ट्रहरूमा पाकिस्तान मार्फत सुरक्षा सैन्य साझेदारी गराएर इस्लामिक विश्वको नेतृत्व गर्ने कुरा इरानलाई रोक्ने अमेरिकी इन्ट्रेस्ट र पूर्वीय सभ्यताको नेतृत्व चीनलाई रोक्ने अमेरिकी इन्ट्रेस्टमा यहाँनिर रुस महत्त्वपूर्ण फ्याक्टर हुन्छ। त्यसले यो अहिलेको पुटिनको भ्रमणलाई तपाईँको के भन्दा मध्यपूर्वको युद्धको कोणबाट हामीले हेर्दा हेर्दै मध्यपूर्वको युद्ध यो सभ्यताको ध्रुवीकरणसँग जोडिएको कुरा पनि सँगसँगै छ है। जस्तो यहाँनिर के हो तपाईँको चाहिँ अब नेपालको सन्दर्भमा अब पूर्वीय सभ्यताको दृष्टिकोणले नेपाल केन्द्र हो, भारत सेन्टर होइन क्या। अनि यो धेरैले जनसङ्ख्या भारतको धेरै भएको हुनाले अथवा जनसङ्ख्याको बाहुल्यताको कोणबाट अथवा यो अहिलेको आरएसएसको यो सत्ता बीजेपीको सत्ताको कोणबाट हेरेका छन्, भारत त्यो सेन्टरै होइन है। अब सभ्यताको दृष्टिकोणले अब फेरि अर्को एउटा त्यो सेन्टर होइन। अर्को के हो भन्दा भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, मालदिप्सहरू एकीकरण भएर बनेका देश होइनन्। ब्रिटिसहरूले 561 रजौटाहरू उन्मूलन गरेर 555, 60, 61 रजौटा उन्मूलन गरेर बनाइदिएको सङ्घ हो, उसको आफ्नै सभ्यता छैन हैन। तर नेपाल त के भन्दा एकीकरण सभ्यताकै आधारमा एकीकरण भएको देश हो। जस्तो चीन पनि त्यही हो, रुस पनि त्यही हो, एकीकरणबाटै बनेका देशहरू भए। र सभ्यताको दृष्टिकोणले नेपालले हिन्दू, बौद्ध, किराँत, खस, जैन होइन, यो सभ्यताको तपाईँको के भन्दाखेरि नेपालले प्रतिनिधित्व गर्छ होइन। यहाँनिर छ एउटा। अब रणनीतिक रूपमा कहाँनिर छ भन्नुहुन्छ भने अर्को अब सभ्यताको ध्रुवीकरण हुने बित्तिकै र मध्यपूर्वबाट अमेरिकी बेसहरू उठ्ने बित्तिकै अब इजरायलको आधार के त होइन? अब इजरायल के को बेसमा इजरायली सुरक्षा हुन्छ, त्यो प्रश्न त्यहाँनिर छ होइन। अहिले त त्यहाँ बाहिर देख्दा इजरायल मात्रै भए पनि त्यो इजरायली बेसका पछाडि त साउदीमा रहेको अमेरिकी बेस क्याम्प पनि छ, कतारमा रहेको अमेरिकी बेस क्याम्प पनि छ, दुबईमा रहेको पनि छ, यमनमा रहेको पनि छ, बहराइनमा रहेको पनि छ होइन। जुन सुन्नी इस्लामिक राष्ट्रहरूमा अमेरिकन बेस छ, जस्तो अब इजरायलको आधार त त्यो पनि त हो नि होइन। त्यो इजरायल देख्दा इजरायललाई अहिले हामीले अलग रूपमा देखे पनि इजरायलको आधार त त्यो पनि हो होइन। सभ्यताको ध्रुवीकरण तर्फ जाँदा, मल्टिपोलर वर्ल्डतर्फ जाँदाखेरि अमेरिकनहरूले मध्यपूर्व छोड्नुपर्ने हुन्छ होइन। अमेरिकनहरूले मध्यपूर्व पनि छोड्नुपर्ने हुन्छ र सभ्यताको ध्रुवीकरणतर्फ जाँदै गर्दा अब जो पश्चिमी मिसनहरू तपाईँको चाहिँ यहाँ छन्, जस्तो इस्कन, साईबाबा, राधे राधे, हरेराम हरेकृष्ण, सन्त कबीर, बाहाई होइन, यी जस्तो ओम शान्ति जस्ता यी के भन्दा दर्जनौँ मिसनरी सङ्गठनहरू, या तपाईँ हामीले हेर्दा इसाई मिसनरी सङ्गठन मात्र देखेका छन्, यो पनि मिसनरी सङ्गठन नै हुन् क्या यिनीहरू होइन। जस्तो यो ओम शान्तिदेखि लिएर चाहिँ इस्कनहरू, यी सबै के भन्दा मिसनरी सङ्गठन यो एक अर्कामा अन्तर सम्बन्धित छ, अलग छैन। अब देख्दा फरक जस्तो छ, तपाईँले एकदम भिन्न सम्प्रदाय जस्तो देख्नुहुन्छ, तर मिसनरिज यिनीहरूको जो लक्ष्य छ, उद्देश्य छ, त्यो उद्देश्य र लक्ष्य चाहिँ एउटै छ होइन। मैले भन्न खोजेँ त्यो लक्ष्य र उद्देश्य यिनीहरूको एउटै छ। यस कारण पनि यो मैले भने यो मध्यपूर्वको अहिलेको यो युद्ध अथवा अहिलेको यो अन्तर्विरोध यो सभ्यताको कोणबाट पनि जोडिएको छ। यसले सबभन्दा सङ्कटमा भारत र सुन्नी इस्लामिक राष्ट्रहरू छन्। त्यसले पुटिनको यो भ्रमणलाई अब सभ्यताको बहुध्रुवीय विश्वको कोणबाट पनि सम्भवतः यो भ्रमणमा छलफल हुनसक्छ। किनभने अब चीन त प्रारम्भमै सभ्यता रुसले भन्दा अगाडि पक्र्यो भने सभ्यताको, किनभने सभ्यतालाई हामीले पक्रन सकेनौँ भने सम्भवतः चीन सङ्कटमा पर्छ भन्ने कुरा चीनले पहिल्यै महसुस गर्यो। त्यसकारण चीन इन्ट्याक्ट पनि रह्यो। जस्तो अब यो लेनिनको आत्मनिर्णयको अधिकार, त्यसैले जस्तो रुसले अहिले निकोलस जार र उसले चाहिँ के भन्दा स्टालिनले आदर्श किन मान्यो भने जस्तो त्यो 1991मा सोभियत सङ्घ किन धक्का खायो भन्दा त्यो लेनिनको जो आत्मनिर्णयको अधिकार भन्ने थियो त्यो नै सोभियत सङ्घको विघटनको कारक बनेको। एउटा लेनिन सभ्यता विरोधी भए, संस्कृति विरोधी भए, होइन। अब जस्तो त्यसो भएको हुनाले यहाँका उग्र वामपन्थीहरूलाई पश्चिमाहरूले माओवाद र लेनिन बकाइदिए, जस्तो स्टालिन उनीहरूले चाहिँ र तङ स्याओपिङ बकाएनन् नि यहाँकालाई। त्यो किन बकाए भन्दा यहाँ पनि उनीहरूले जस्तो माओवादको आवरणमा चीनमा सांस्कृतिक क्रान्ति त्यति बेला च्याङचिङहरूले चलाए, त्यो च्याङचिङ लाइन यहाँ ल्यायो। अर्को नेपालमा जस्तो लेनिनको त आत्मनिर्णयको अधिकार, यो उग्र वामपन्थीहरू मार्फत यो किन भन्दा यो भोलि तिब्बत विखण्डनदेखि लिएर सेभेन सिस्टरदेखि लिएर भारत विखण्डनसम्मका निमित्त यो पछिसम्मको निमित्त सहज होस् भन्ने भएको हुनाले यहाँका वामपन्थीहरूलाई बढी बकाइएको च्याङचिङ माओवाद स्कुलिङ र लेनिनको आत्मनिर्णयको अधिकार, हैन, यो एउटा योजनाबद्ध रूपमा अब यो बकाइयो। यो मैले यो नेपालको प्रसङ्ग जस्तो किन ल्याएको भन्दा यहाँका वामपन्थीहरूमा पश्चिमी एनजिओहरूले लगानी लगाउँ किन लगानी लगाए त भन्दाखेरि होइन यो उद्देश्यले लगानी लगाएको। त्यसले गर्दा यति बेला रुस, मैले यो सभ्यताको कुरा ल्याउँदा कहाँ किन यहाँनिर ल्याएको भन्दाखेरि जस्तो रुसले भन्दा पहिल्यै सभ्यताको विषयमा समीक्षा चाहिँ चीनले गरेको होइन। चीनले ल 1976 पछि गर्यो, सांस्कृतिक क्रान्ति पछि नै उसले गर्यो भनेपछि त रुस त त्यहाँ आउन त सन् 2014 लाग्यो होइन। करिब हो रुस चाहिँ के भन्दा चीनले पक्रेको सभ्यताको लाइनमा आउनलाई रुसलाई करिब करिब 35-36 वर्षपछि आयो होइन, 35-36 वर्षपछि आयो। यसले सभ्यताको कोणबाट चीन चाहिँ के भन्दाखेरि अगाडि छ। तर यो सभ्यताको ध्रुवीकरणको एजेन्डा फेरि के भन्दा रुसले ल्याएको एजेन्डा, यो जस्तो बहुध्रुवीय विश्व अन्तर्गत यो सभ्यताको ध्रुवीकरणको तपाईँको चाहिँ के भन्दा एजेन्डा भनेको रुसले ल्याएको एजेन्डा हो। यो अझ अलेक्जेन्डर दुगिनकै एजेन्डा हो होइन। र यो पुटिनको यो भ्रमण अब सभ्यताको ध्रुवीकरणको विचार बहस र के भन्दा एउटा बहुध्रुवीय विश्वको एउटा अवधारणा अन्तर्गत अगाडि आइसकेको समयमा भएको यो भ्रमण भयो। किनभने स्वयं पुटिनले नै युक्रेन युद्ध सुरु गर्दाखेरि उहाँले चिलको बलि दिएर गर्नुभएको छ तन्त्र परम्परा अनुसार। र उहाँले युक्रेन विरुद्धको लडाइँ जब एलजिबिटिक्यू युक्रेनमा आयो, यो सभ्यताका विरुद्धको लडाइँ पनि हो, यो हाम्रो सभ्यता विरुद्ध हो भनेर स्वयं सभ्यताकै लडाइँको रूपमा त युक्रेन युद्धलाई पनि पुटिनले आफै बोल्नुभएको छ होइन। अब भनिसकेपछि यो सभ्यताको कोणबाटको मल्टिपोलर वर्ल्डको अवधारणाको विषयमा पनि बेजिङ र मस्को बिच सम्भवतः डायलग हुनसक्छ होइन। अब यसले पनि के छ भन्दाखेरि इन्डियनहरू कतै पनि रहेन कि इन्डियनहरू अब यता तपाईँको बहुध्रुवीय विश्व अन्तर्गत पनि रहेन, किनभने अमेरिका, चीन, रुस र इरान रहे होइन। यो चीन र पाकिस्तान यो पार्टमा कतै पनि रहँदैन। मल्टिपोलर वर्ल्डमा एकातिर ध्रुवीकरण हुनैपर्छ उनीहरूलाई। अब सभ्यताको ध्रुवीकरणमा पनि के भन्दा चाहिँ रहेन भारत। किन रहेन भने उसले त अब इजरायललाई फादरल्यान्ड र भारतलाई मदरल्यान्ड भनिसकेको छ होइन। अब यो सभ्यताको ध्रुवीकरण भनेको त पश्चिमाहरूको एकल वर्चस्वको अन्त्यका लागि हो, पश्चिमाहरूको बचाउका निमित्त सभ्यताको ध्रुवीकरण त होइन यो रुसले अगाडि ल्याएको सभ्यताको ध्रुवीकरण होइन। भनेपछि त सभ्यतामा त तपाईँको अब नरेन्द्र मोदी त कहाँ गयो भन्दा इजरायललाई फादरल्यान्ड मान्न गए। जस्तो यहाँका मण्डलीहरू पनि त्यही हुन् क्या, जस्तो नेपालका मण्डलीहरू को पनि के हो भन्दाखेरि त्यहीँनिर हो, होइन। त्यसले जस्तो यहाँ तपाईँको चाहिँ यो राप्रपा काङ्ग्रेसहरूको यो तपाईँको चाहिँ आरएसएस विङवालाहरूको अब किन अन्त्य भयो भनेदेखि संसारको ट्रेन्ड नै फरक ढङ्गले गयो क्या, होइन। त्यसले गर्दा यो अवस्थामा हामीले तपाईँको चाहिँ अब उठाउन सक्यौँ भने एकीकरणको लिगेसीको एजेन्डा त्यो ठ्याक्क जस्तो योगी नारायणनाथले उठाउनु भएको तपाईँको चाहिँ के भन्दा सभ्यताको जो जगको उहाँले नेपाल अनि जो नाथान्त परम्पराको जगको नेपाल जो योगी नारायणनाथले उठाउनु भएको थियो त्यो एजेन्डा उठ्ने उसमा आयो क्या। त्यसकारण यहाँ जस्तो त्यसको निमित्त के छ भन्दा काङ्ग्रेस क्राइस्ट र राणा केन्द्र मुक्त नेपाल, होइन, त्यो यहाँको निमित्त जरुरी छ। काङ्ग्रेस क्राइस्ट र राणा केन्द्र नेपालमा यो एकीकरणको सभ्यता उठ्न नदिने भनेको यो तत्त्व हो क्या, होइन। यहाँको तपाईँको जुन कम्युनिस्ट भनेको त केही पनि होइन, यो त तपाईँको के भन्दा एउटा उग्र वामपन्थी तपाईँको चिन्तनमा पश्चिमी एनजिओहरूले बोकेको हो, यो आफैमा चाहिँ किनारामा जान्छ। यो उन्मूलन हुनुपर्ने भनेको कङ्ग्रेस र यहाँको इन्टरनल राणा सेन्टर, अनि बल्ल एकीकरणको एजेन्डा यहाँ उठ्ने हो क्या। यो पृथ्वी पथ भनेर मात्रै त हुँदैन नि त, त्यो ब्यानर मात्रै बोकेर त हुँदैन, होइन। यो दुइटैको जस्तो एउटा पछिल्लो राणा केन्द्र हो जङ्गबहादुर पछिको, होइन, त्यसपछिको कङ्ग्रेस हो, होइन। यो दुइटै मिसन के भन्दा राणाबाट आएको क्राइस्ट मिसन, होइन। यसको जग त कम्युनिस्टहरू त होइन नि, यहाँका लेफ्ट त होइन। त्यसकारण कङ्ग्रेस क्राइस्ट र राणा केन्द्र यो उन्मूलन हुने बित्तिकै नेपाल सभ्यताको फेरि एउटा केन्द्र हुन्छ। नेपाल पूर्वीय सभ्यताको सेन्टरको रूपमा नेपाल रहन्छ। नेतृत्व पूर्वीय सभ्यताको चीनमा जान्छ, होइन। किन भन्दाखेरि अब त भारतले त गर्न सक्दैन, किन यो के भन्दा अब यो बहुध्रुवीय विश्व अन्तर्गत सभ्यताको ध्रुवीकरण आएको छ। बहुध्रुवीय विश्वमा भारत कहाँ छ भन्दा इजरायल फादरल्यान्ड र भारत मदरल्यान्ड जियोनिस्टसँग छ, जसको त्यसको त्यो सभ्यताको केन्द्रको रूपमा राप्रपा लगायत काङ्ग्रेसहरूले पनि यो उठाउन सक्दैनन्। किन उठाउन सक्दैनन् भन्दा आइडियोसँग जोडिएको छ, जियोनिस्टसँग जोडिएको छ, त्यही भारतको इजरायल फादरल्यान्ड भन्नेसँग जोडिएको छ। भनेपछि यहाँनिर के हो भन्दाखेरि एकीकरणको एजेन्डा उठ्ने भनेको त्यहाँनिर हो क्या। त्यस कारण हामीले एजेन्डाको अहिले रक्षा गरेर अहिले हामीले एजेन्डाको रक्षा मात्रै गर्ने कुरा हो क्या। सभ्यताको ध्रुवीकरणतर्फ जाने बित्तिकै त त्यहाँनिर नगइकन सुखै छैन। त्यस्तो पुटिनको यो भ्रमणलाई यो जडो कोणबाट पनि बुझ्नुपर्छ। धन्यवाद।